Hello guys, welcome to my another vlog. यसको शिव। सो आज चाहिँ म हिजो अस्ति 2 दिन भयो म घरतिर आएको थिएँ होइन। अनि घरतिर आएको बेलामा यसो काम रहेछ, मल फाल्ने अनि बाहिर जोत्ने सिजन चलिरहेको रहेछ। आज चाहिँ हामी बाहिर जोत्दैछौँ। यता उहाँले जोत्दैछ पदम, हाम्रो भक्तबहादुर भाइ छ यहाँ। हेलो भक्ते, भक्ते भाइ, ओ मेरो भाइ भक्ते, बोल्दै बोल्दैन नि त केटाहरू, किन हो काम गर्नु पर्यो भनेर रिसाएर हो क्या? रिसाए जस्तो छ मेरो भक्ते भाइ। भक्ते भाइ हेलो गर्दै, हेलो गर्दै के भक्ते? लजायो केटो, केटो लजायो। सागर हेलो कमरेड सागर यस्तो अब हेर्नु नि, रिसाएर केटो बोल्दै बोल्दिनँ यार। झन् युट्युबमा राखेपछि केटीले हेर्छ क्या केटाहरूलाई, तल कति मेहनती केटा हो भनेर प्रपोज गर्छन्। हेलो भन्दै, फेसबुक आइडी पनि भन्दै के, फेसबुक आइडी पनि भन्दै। अँ पदम पाण्डे अरे उसको फेसबुक आइडी। केटो मेहनती छ है, कोही छ भने उम्मेदवार। केटो मेहनती छ, पढेको पनि छ, पालिदिन्छ, खेलाडी पनि हो। कोही छ भने ल भनौँ है। अब जोत्ने पालो मेरो है, अब जोत्ने पालो मेरो ल है गाइस, अब जोत्ने पालो मेरो। पदम भक्तेले जोत्दैछ, अब जोत्ने पालो मेरो ल। सो म चाहिँ अहिले भर्खरै जोतेर अहिले हाम्रो भक्तबहादुरलाई पालो दिएको। भक्ते भाइ, ओ भक्ते, कस्तो महसुस भइरहेछ? कस्तो महसुस भइरहेछ? हाम्रोतिर फेरि हलो जोत्ने चलन छैन, ट्र्याक्टरले हान्छ ठुलो पार्टी, ट्र्याक्टरले जोत्छौँ। हाम्रो लम्बु दाई अस्ति दान्ने देवी मन्दिरमा मैले लास्टै मिस गरेको थिएँ के अरे, फाइनली यहाँ आएर भेट भयो। मास्क खोलिदिनु न यार, मास्क खोलिदिनु न। दुई तिनवटा भाउजू पट्टी ल्यान। सागर पाण्डे छ फेसबुक आइडी, कोही छ भने उम्मेदवार। दाई भाइहरू मेहनती हुनुहुन्छ, जे होस् दुई चारवटा भाउजू त हलो जोतेर पनि पालिदिन्छ। अरू कुरा त त्यस्तै हो, जोत्यो। अब खाना खाइयो कि नै? खाइए छैन। काम गराउने मात्र हुन् क्या, यतातिर खाना दिन्नन् बिचरा। हेर्नु त दुब्लाएर खाना नदिएर गाह्रो छ, गाह्रो छ यार। लजाएर मास्क लगाएर हेर्नु त।
धुलो छ नि त, धुलो।
धुलो छ। के गर्ने, गाउँले जीवन धुलो मैलो भन्नु भएन। ए, रमाइलो छ। यो चाहिँ हाम्रो माउली गाउँ हो, सर राम्रो छ। अनि ऊ त्यो हो, यो चाहिँ कान्छो मामाको घर। अनि सर लाएर यो चाहिँ माइला मामाको घर, जेठा मामाको घर चाहिँ पारी छ है। ऊ हाम्रोतिर त यस्ता डोजर पनि हुन्छ नि, यी पहेँला डोजर छ नि यहाँनिर हेर्नु, ठुल्ला ठुल्ला डोजर आउँछन्। हामी त कहाँ ठुलो ठाउँमा बस्छौँ के अरे यार। डोजर छ यहीँ तलतिर, यी खोला छ त्यहाँनिर खोला छ, माछा मार्न जान पनि पाइयो। यस रमाइलो हुँदो भइरहेछ गाउँमा आएर। सब गाउँमा आएको मेरो जुङ्गाको पछि लगाएर बिजोग छ यार।
जसले पनि जुङ्गा लामो भएछ भन्छ, कसैले के भन्छ, कसैले के भन्छ, जुङ्गाको पछि साह्रै लाग्यो मान्छे। भाउजूलाई के मेसेज पठाउनु छ कि सागर?
अब नबोला त्यस्तो हाल्नु।
कोही छन् भने भन्नु है, मेसेज जान्छ। छैनन्? छैनन्? छैनन् नि भाउजूहरू?
के कस्तो? म बिहा नै गरेन।
ए ल, कोही इच्छुक छन् भने भनौँ है, भनौँ। नम्बर म दिन्छु, Facebook ID Sagar Pandey. Number चाहिए मलाई इनबक्स गर्नु मेरो शिव खनालमा।
यस्तै यस्तै नराखेन बोल्नु हामी त यो जोतेको राख्ने के रे?
जोतेको नि राखेको छ नि त। ब्लग भनेकै यस्तै हो त। अनि हाम्रो रोशनलाई मिस गरेर आज फेरि हामीले, होइन सागर? अस्ति रोशन र सागरलाई मिस गरेर आज रोशनलाई मिस गरिरहेको छ। यस्तै पदम मेरो भाइ, कस्तो फिल भइरहेछ?
पदमलाई देखाइदिनु के?
ओ कस्तो महसुस भइरहेछ मेरो भाइ?
एकदम बढिया।
दोस्त राम्रो छ, रमाइलो भइरहेछ। घरतिर आएको 4 दिनको बिदा लिएर आएको, आज 2 दिन सकिहाल्यो। अब न्यु इयर मनाएर अर्को दिन फर्किहाल्नुपर्छ। यस्तो गाह्रो छ नि, बिदा लामो पाइन्न, जम्मा 4 दिनको पाइएको थिएँ। त्यो 4 दिनको बिदामा नि के घर आऊँ भनेर उ गरिरहेको थिएँ। अनि मम्मीले आइज भन्नुभएर आएको, 4 दिन सकिगयो, आउँदा आउँदै सकिगयो। हिजो एक दिन भयो, आज एक दिन 2 दिन भइहाल्यो। अब भोलि पर्सि, आज 28 गते, 29, 30, 1 गते सकिँदो रहेछ। 1 गते झन् बिदा भएर न त 1 गते नै फर्किनु पर्थ्यो, 2 गते अब फर्किने हो। जस अनुभव राम्रै भयो, रमाइलो भयो, ठिक छ। अब चाहिँ जोत्न पनि लाग्नु पर्यो। अब यो लास्टै बारी हो, यो जोतेपछि अब हामी चाहिँ खाना खान्छौँ। अब जोतेर नि सिद्धियो, अनि त्यसपछि घर जान्छु म मेरो घर। अनि मेरो मम्मीलाई पनि देखाइदिन्छु। फर्स्ट टाइम म मेरो मम्मीलाई आज मैले मेरो भ्लगमा लिएर आउँछु ल। ओके, I C you. अलि पछि मामुलाई पनि लिएर आउँछु। त्यतिन्जेलको लागि चाहिँ सी है, take care guys. So alright guys, finally हाम्रो बारी जोताइ कार्यक्रम चाहिँ लगभग अब इन्डिङमै छ भनौँ के अरे, होइन दाजु?
अब सकिनु लाग्यो।
इन्डिङमै छ। अब चाहिँ जस
अब तिम्रो बारी बाँकी छ। अब त्यो पनि
जस अब पेटले चाहिँ तसल्ली पाउने हो। यस्तो सुकेर हेर्नु त केही छैन।
आहा नर्दछ।
अब पेटले चाहिँ के हो, जस अन्न पाउने भयो। उहाँको पनि बिचरा हेर्नु नि त, हड्डी हड्डी मात्र भइसक्यो। खाना दिन्न नि यार, काम मात्र गराउँछन् के हो कुन्नि।
पदमलाई सोधौँ न, पदमलाई भोक लाग्छ।
अब पदमलाई सोधौँ, पदमले अब बिचरा जोताइछ मेरो भाइले यार। पदम भोक लाग्यो? भोक लाग्छ कि नै?
त्यसले
त्यसले घटायो, त्यसले त्यसको ढङ्ग भएन, त्यसको ढङ्ग धेरै भयो, त्यसको ढङ्ग धेरै भयो। ल अब चाहिँ जोतेर भइसक्यो, अब ट्र्याक्टर लाने कार्यक्रम छ। अब टायर हाल्नलाई टायर लिन जानुभएको छ मामा चाहिँ। अब टायर लिएर आएपछि ट्र्याक्टर लगेको, ए टायर यहीँनिर रहेछ, टायर यहीँनिर रहेछ।
टायर त्यही छ,
अब जोतेर भ्याइयो, अब ट्र्याक्टरमा टायर हाल्ने कार्यक्रम हुन्छ। ट्र्याक्टरमा टायर हालिसकेपछि ट्र्याक्टरलाई माथि घरमा लगिन्छ। घरमा लगिसकेपछि चाहिँ आनन्दले खाना खाइन्छ। ए हेर त हरिगति, त्यो दाइको ढङ्ग छैन।
ढङ्गै
दुःख पाउनु नि भयो भाउजूले, दुःख पाउनु नि भयो। कुन चाहिँको खप्परमा लेखेको छ। अँ बिल्ला म यार सागर, यो त भएन।
ल ट्र्याक्टरै बिग्रियो है,
ट्र्याक्टर बिग्रियो कि ढङ्ग बढी भयो?
पछि मात्र आउँदै पाउँदैन यार।
ल ट्र्याक्टर बिग्रियो पो भन्छन् त यिनीहरूले त, जोत्नसम्म जोतेर। ल के भएको रहेछ त हेरौँ है। ल भर्खर चाहिँ स्टार्ट गरेर सागरले ट्र्याक्टर लाँदै हुनुहुन्छ। ढङ्गै नभएर अनि जान्नु पऱ्यो क्या, ढङ्ग हुनु पऱ्यो क्या सागरको, ढङ्गै छैन। अनि ऊ ट्र्याक्टरले नचाहिरहेको छ सागरले यार। हो सागर, के हो ट्र्याक्टरले फालो क्या हो? के भयो फेरि यिनीहरूलाई? अँ ढङ्ग भएन, ढङ्ग भएन।
झन्डै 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 बाख्राहरूलाई मारिदिनु भयो क्या बाख्रा बोकाहरूलाई। हामी चाहिँ भर्खरै ट्र्याक्टरलाई साइडमा राखेर, घरमा राखेर अनि हात खुट्टा धोएर भर्खरै बसिरहेको छौँ। अनि सागर पदम के छ, खाना खान दिएनन् भन्ने कुरा के भयो?
खाना खाइयो, मासु र भात खाइयो।
साँच्ची? म यता सोधौँ हो, अघि खाना खान दिएनन् भन्नुहुन्थ्यो कि आमालाई सोध्छु म। आमा खाना खान दिनु भएन अरे कि हलीहरूलाई? दुईटा हलीले खाना खान पाएनन् रे। माइजू दिनुभएको होइन र?
म त गर्दिनँ।
गर्नु।
म त मार्ला नि।
दाल रोटी खाएका हुन्छ र मेरा नातिहरूले।
हजुर।
अब अहिले फेरि भोक लाग्यो होला।
खै खाना खान दिएनन् भन्दै थिएँ।
त्यही होला, त्यो फेरि भोक लाग्यो होला अब।
अरू माइजू डराएर भाग्नु हो कि रे? के हो माइजू? ए, पर्दैन कि पर्दैन माइजू, हातमा गरेर हिँड्नुहुन्छ। माइजू डराएर भाग्नुभयो। अब कान्छी माइजूलाई सोध्नु, आमाले त दिएको भन्नुहुन्छ, उनीहरूले पाएनन् भन्छन्। माइजू हलीहरूले खाना खान पाएनन् रे के? काम गरायो खाना खान दिएनन् भन्छन्, दिनुभएको होइन र? आमाले त दिएको भन्नुहुन्छ, यिनीहरूले पाएनन् अरे। के हो खाना खान नपाएर पनि खाना खान छैनन् भन्ने? भक्ते
खाना खानै दिए होइन।
दिएनन्, दिनुभएको रे त। अनि नाच्दै पदम।
भएन नाच्ने।
सो अलराइट गाइज, आजको भ्लग चाहिँ यहीँ एन्ड गरौँ। मैले यो भ्लगमा मम्मीलाई देखाउँछु भनेको थिएँ, त्यो चाहिँ नेक्स्ट एपिसोडमा देखाइदिन्छु। हेर्दै गर्नु होला। Bye, see you, take care.